कक्षा 10 मा अध्ययन सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ यो भिडियोमा। आजको यो भिडियोमा हामी रिडिङ 2 को हामी कुरा गर्छौँ। युनिट 3 को रिडिङ 2 लिएर आएको छु। योभन्दा पहिला तपाईँहरू रिडिङ 1 हेर्नुभएको छैन भने रिडिङ 1 पनि भिडियो छ, तपाईँहरू चाहिँ गएर हेर्न सक्नुहुन्छ। अब हामी आजको यो टपिक रहेको छ हाम्रो रिडिङ 2 मा, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ reading 2, a healthy diet for a healthy life. Now you can see here, a healthy diet for a healthy life. It means if you want to make a healthy life, we must need healthy diet. यसको भनेको अर्थ के हो भने कि हामीलाई यदि स्वस्थ जीवन बिताउनु छ, स्वस्थ रहनु छ भने हामीलाई खाना पनि के हुनु पर्यो भने स्वस्थ हुनु पर्यो। र हाम्रो दुनियाँमा अहिले के छ भने सबै कुरा मिसावट छ। हामी हेल्दी डाइट चाहिँ खाइरहेको छैनौँ, जसको कारणले कम उमेरमै चाहिँ विभिन्न प्रकारको रोगहरू लाग्ने, विभिन्न प्रकारको समस्याहरू आइपर्ने, विभिन्न प्रकारको क्यान्सर जस्तै विभिन्न प्रकारको चाहिँ दीर्घकालीन रोगहरू लाग्ने गर्छ। र यसकै सन्दर्भमा चाहिँ एउटा चाहिँ इन्टरनेसनल सम्मेलन गरेको छ। यहाँ you can see in the picture, यहाँ हामी पिक्चरमा हेर्न सक्नुहुन्छ है तपाईँहरू। यहाँ एउटा चाहिँ लेडिज है, एउटा लेडिज चाहिँ यो भनेको के हो भने मेरे जियोगेन क्विन भन्ने यो युरोपियन कमिसनर हो। यो चाहिँ Research Innovation and Science Brussels. यो 2024मा, सरी, 2014मा चाहिँ एउटा कन्फरेन्स गरेको थियो, एउटा सम्मेलन सभा गरेको थियो। यहाँ इन्टरनेसनल सबै लगभग देशहरूको, धेरै देशहरूको मेम्बरहरू उपस्थित भएका थिए र उहाँले दिएको स्पिच, जुन सुरुमा स्पिच दिएको थियो, त्यो थियो a healthy diet for a healthy लाइफको बारेमा उहाँले स्पिच दिनुभएको थियो। त्यही भएर चाहिँ यो चाहिँ एउटा चाहिँ धेरै नै एउटा चाहिँ पोस्ट भएको मान्छे हो। त्यही भएर चाहिँ यो लेडिजको चाहिँ यहाँ भनेको कुराहरू यहाँ तपाईँको टेक्स्टमा दिएको छ रिडिङ 2 मा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि यस्ता खालको टेक्निकल भिडियोहरू र एजुकेसन सम्बन्धी भिडियोहरू म हाल्दै गर्छु। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई यदि यो भिडियो अलिकति पनि राम्रो लाग्यो भने, तपाईँहरूलाई सहयोग भयो भने तपाईँहरू कमसेकम एउटा लाइक गरिदिनु होला र एउटा मिठो कमेन्ट गरेर कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। अब हामी सुरु गरौँ आफ्नो टेक्स्ट। यहाँबाट हाम्रो टपिक रहेको छ a healthy diet for a healthy life है। हाम्रो स्वस्थ जीवनको लागि स्वस्थ खानेकुरा, डाइट चाहियो है, भोजन चाहियो, त्यसको बारेमा रहेको छ। अब हामी टेक्स्टतिर गइरहेछौँ। अब यो स्पिच हो, कन्फरेन्स सम्मेलनमा दिएको एउटा स्पिच भएकोले यहाँ सम्बोधन गरिरहेछ लेडिज एन्ड जेन्टलमेन भनेर, यहाँ उपस्थित लेडिज एन्ड जेन्टलमेन भनेर ग्रिटिङ गर्दै अब सुरुवात गरिरहेछ। I am delighted to have a honor of opening this international conference है। डिलाइटेड भन्नाले के हुन्छ भने एकदमै इच्छुक भन्नाले आनन्दित है, एकदमै म खुसी छु, आनन्दित छु है। यो म इन्टरनेसनल जुन इन्टरनेसनल कन्फरेन्स गरिरहेको छु, सम्मेलन गरिरहेको छु, सभा गरिरहेको छु है। यहाँ डिलाइटेड भन्नाले के बुझ्नु भने आनन्दित, म एकदमै आनन्दित छु, आनन्दित है, आनन्दित बुझ्नु होला, आनन्दित छु। र यो कन्फरेन्स भन्नाले सम्मेलन, यो सम्मेलनको मैले जुन होस्ट गर्न पाइरहेको छु, म बोल्न पाइरहेको छु है, त्यसकोमा एकदमै म खुसी छु। सम्मेलन, ल यो कन्फरेन्स भन्नाले सम्मेलन बुझ्नु होला। On the Joint Programming Initiative, यो प्रोग्रामको नाम हो जेपिआई है। जोइन्ट, यो कुरा याद राख्नु होला तपाईँहरू, जोइन्ट प्रोग्रामिङ इनिसिएटिभ भन्नाले यो प्रोग्रामको नाम हो। यो प्रोग्रामको नाम दिएको छ, जुन यो कन्फरेन्स गरिरहेको छ यो प्रोग्रामको नाम जेपिआई, सर्टमा हामी बुझ्छौँ। A healthy diet for a healthy life है, हाम्रो स्वस्थ जीवनको लागि हामीलाई के चाहियो त? हेल्दी डाइट चाहियो। त्यो यो चाहिँ सम्बोधन गर्दै भनिरहेको छ। अब हामी अर्को प्याराग्राफतिर आउँ। It is a topic that never come out of the media. यो यस्तो टपिक हो जुन हाम्रो मिडियामा चर्चामा आउँदैन, जहिले पनि चर्चामा रहन्छ है। With endless variation on whether carbs, carbohydrate भन्ने होला, fat, sugar, protein are good or bad. के तपाईँहरू धेरै कुरा हेरी खाइराख्नु भएको छ है, हेरिराख्नु भएको छ, जुन यो कार्बोहाइड्रेट भयो, फ्याट भयो, सुगर भयो, प्रोटिन भयो, यो हाम्रो हेल्थको लागि, हाम्रो खानाको लागि के हो, राम्रो हो कि खराब हो है। On or reports on the latest है, एउटा लेटेस्ट रिपोर्टको अनुसार wonder food that will stop cancer in tracks or help us live longer. अनि एउटा चाहिँ के छ भने एउटा भर्खरैको एउटा रिपोर्टले के देखाएको छ भने वन्डर फुड, आश्चर्यको खानाहरू है, भन्नाले हेल्दी डाइट भनौँ नि होइन, राम्रो खानेकुराहरू यदि हामी खायौँ भने यसले के गर्छ भने हाम्रो क्यान्सर जस्तो रोगहरूलाई के गर्न सक्छ भने एउटा चाहिँ मार्गदर्शन निको गर्न सक्छ र हामीलाई लामो जीवन बिताउनलाई हामीलाई के गर्छ भने मद्दत गर्न सक्छ भनेर भनेको छ। Now speaker, we are now relying on science and innovation to help us tackle, tackle भन्नाले नियन्त्रण गर्नु है, उपाय, the new public health challenge that is diet or lifestyle related diseases such as overweight and obesity है। यहाँ दुईटा प्रमुख रोगहरूको बारेमा यहाँ भनेको छ। अब हामीले के गरिरहेछौँ भने कि आफ्नो चाहिँ इनोभेसन, साइन्स र इनोभेसन, इनोभेसन भन्नाले आविष्कार, हामी जुन आविष्कारहरू गरिरहेछौँ है, आविष्कार, त्यो आविष्कारको मद्दतले जुन संसारभरि होइन, प्रायः जसो आविष्कार बुझौँ, यो सदिहाल्यो, आविष्कार है, इनोभेसन भन्नाले आविष्कार बुझ्नु होला कि हाम्रो जुन साइन्स र जुन नयाँ आविष्कारहरू छ त्यसले के गर्न सक्छ भने जुन अहिले हाम्रो के छ भने पब्लिक नयाँ जुन हेल्थ च्यालेन्जहरू छ, जुन च्यालेन्जहरू ओभरवेटको, धेरै तौल बढ्ने, ओबेसिटी भन्नाले मोटापन है, प्रायः जसो मोटापन हुने है, यस्ता खालको जुन समस्याहरू छ होइन, तिनीहरूको बारेमा हामी के गर्न सक्छौँ भने ट्याकल गर्न सक्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्छौँ है, त्यसलाई कम गर्न सक्छौँ भनेर भनिरहेछ। Sometimes described as the greatest public health challenge of our times है। र यस्ता विभिन्न प्रकारका समस्याहरू छ जसलाई हामी डिस्क्राइब गर्न सक्छौँ र अहिले जुन पब्लिक हेल्थ छ हाम्रो, यो एकदमै चाहिँ चुनौतीपूर्ण भरिएको छ, चुनौतीले भरिएको छ। त्यसलाई हामी के गर्न सक्छौँ भने ट्याकल गर्न सक्छौँ है। अब अर्को के भनिरहेको छ भने it is a challenge that all members state are facing to different degrees, so it makes perfect sense है। अनि अहिले चाहिँ हाम्रो यो एउटा धेरै ठुलो च्यालेन्जको रूपमा यो हामी लिन सक्छौँ र प्रत्येक मेम्बरलाई, यहाँ उपस्थित भएको प्रत्येक मेम्बरलाई के गर्नुपर्छ भने यस्ता कुराबाट हामी फेसिङ गरिरहेछौँ होइन, जुधिरहेको छौँ, विभिन्न प्रकार विभिन्न तरिकाले हामी जुधिरहेको छौँ, both scientifically and economically to pool our knowledge together। र हामी के गरिरहेको छौँ भने यो साइन्टिफिकली भनौँ या त इकोनोमिकली, जस्तै कि आर्थिक कमजोरी कारणले भनौँ या त साइन्टिफिक कारणले भनौँ, हामी के गर्नुपर्छ भने एकअर्कामा यस्ता खालको कुराहरू हामीलाई के गर्नु पर्यो भने पुल गर्नु पर्यो है। पुल भन्नाले जस्तै हाम्रो नुहाउने पोखरी जस्तै होइन, र आफ्नो नलेजलाई के गर्नु पर्यो भने एकअर्कामा साट्नुपर्ने देखिन्छ है। हामी जुन फेसिङ गरिरहेछौँ त्यस्ता खालको च्यालेन्जहरूलाई एकअर्कामा साटासाट गर्नुपर्ने देखिन्छ। That is why this joint programming initiative is so important। त्यही भएर यो चाहिँ हाम्रो यो जुन प्रोग्राम छ है, यो प्रोग्रामको नाम के हो भने जोइन्ट प्रोग्रामिङ इनिसिएटिभ। यो एकदमै त्यही भएर के छ भने महत्त्वपूर्ण छ, किनभने यसमा हामी के गर्छौँ भने एकअर्काको समस्याहरू र समाधानहरूको बारे हामी के गर्छौँ भने सेभ गर्छौँ, पत्ता लगाउँछौँ होइन, त्यसलाई न्यूनीकरण कसरी गर्ने, त्यसको समाधान खोज्ने होइन, त्यसको बारे हामी कुरा गर्छौँ। त्यही भएर यो प्रोग्राम हाम्रो जेपिआई प्रोग्राम एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर हाम्रो टपिक रहेको छ यो प्रोग्राम मार्फत हामी के गर्छौँ भने a healthy diet for a healthy लाइफको बारेमा हामी के गर्छौँ भने चर्चा गर्छौँ। अब अर्को के भनिरहेको छ भने when Healthy Diet for a Healthy Life was launched, जब हामी के गर्यो भने यो प्रोग्राम सुरुवात गर्यो जेपिआईको माध्यमले, A Healthy Diet for a Healthy Life launch गरेको थियो। The Council of the European Union, European युनियनको अनुसार noted that in the last three decade, अनि थ्री डिकेड भन्नाले के हुन्छ भने डिकेड भन्नाले शताब्दी हुन्छ है, दशक, सरी, 100 वर्षको शताब्दी हुन्छ भने 10 वर्षको चाहिँ दशक भन्छौँ यसलाई हामी इङ्ग्लिसमा डिकेड, दशक। यो 3 दशकदेखि लगभग 30 वर्ष है, 30 वर्ष भयो। 30 वर्षदेखि हामी यो युरोपियन युनियनमा हामी नोटिस गरिरहेछौँ, नोट गरेका छौँ है। The level of overweighting and obesity, हामी के हेऱ्यो भने कि प्रायः जसो युरोपियन युनियनबाट यो प्रोग्राम हामी चलाएको थियो, प्रायः जसो हामी के हेऱ्यो भने कि ओभरवेट, धेरै तौल बढ्ने र ओबेसिटी, मोटापनको समस्या हामी धेरै देख्यौँ इन EU, EU भन्नाले European Union, have risen dramatically। यो एकदमै चाहिँ ड्रामेटिकली, नाटकीय रूपले है, नाटकीय, नाटकीय बुझ्नु होला, नाटकीय रूपले यो बढेको हामी हेऱ्यौँ।
पार्टिकुलरली एमङ चिल्ड्रेन, खास गरेर चाहिँ बच्चाहरूमा है, बढी बच्चाहरूमा देखियो। यो ठुलो मान्छेभन्दा बढी बच्चाहरूमा देखियो। And that the trend of poor diet and low physical activity is getting even worse है। यो खास गरेर हाम्रो यो के ट्रेन्ड भन्नाले के बुझ्छौँ भने प्रचलन है, प्रचलित। ट्रेन्ड भन्नाले प्रचलित, प्रचलित बुझ्नु होला, ट्रेन्डेड। ल, प्रचलित के को त? पोर डाइटको है, नराम्रो खानेकुराहरू, बिना भिटामिनको कुराहरू होइन, नखाने कुराहरू खाएर पनि हामी के गर्छौँ भने पोर डाइट भन्छ त्यसलाई। त्यस्तो कुराहरू खाएर। र अर्को कुरा के छ भने फिजिकल एक्टिभिटिज है, लो फिजिकल एक्टिभिटिज, शारीरिक क्रियाकलापहरू नगरेको कुराहरू पनि पाइयो, जसले हामी के गर्छौँ भने झनै चाहिँ नराम्रो देखाएको रहेछ यो रिपोर्टले है। अर्को कुरा हामी यहाँबाट हेरौँ, many chronic conditional such as cancer। Chronic भन्नाले के हुन्छ भने एकदमै चाहिँ दीर्घकालीन रोग है, पुरानो रोग भनौँ नि, दीर्घकालीन रोग या त पुरानो रोग भनौँ, पुरानोभन्दा पुरानो रोगहरू है, धेरै पुरानो, सरी, पुरानो रोग भनौँ, पुरानो रोग। ल, यो क्रोनिक भन्नाले के हुन्छ भने many chronic condition such as, जस्तै कि क्यान्सर भइहाल्यो, त्यसपछि न्युरोलोजिकल भइहाल्यो। न्युरोलोजिकल भन्नाले भन्छ स्नायु सम्बन्धी, स्नायु सम्बन्धी रोग है, स्नायु सम्बन्धी रोगहरू भइहाल्यो है। त्यस्तै गरी हाम्रो के छ भने मेन्टल डिसअर्डर होइन, सम्बन्धी, यसरी बुझ्नु होला, सम्बन्धी रोगहरू। त्यसपछि हाम्रो मेन्टल डिसअर्डर भइहाल्यो, त्यसपछि हाम्रो दिमागी असन्तुलन भइहाल्यो, त्यसपछि हाम्रो छ कार्डियो भ्यास्कुलर डिजिज भइहाल्यो। कार्डियो भ्यास्कुलर डिजिज भन्नाले के हुन्छ भने हृदय रोग है, हृदय सम्बन्धी रोग लाग्नु, हृदय रोग जस्तै मुटु सम्बन्धी रोग भयो है, यस्ता खालको रोगहरू प्रायःजसो देखिन्छ। यो भनेको हाम्रो के भने क्रोनिक रोग डिजिजहरू भइहाल्यो है, पुरानो रोगहरू या दीर्घकालीन रोगहरू भनौँ। Obesity and type 2 diabetes, अर्को चाहिँ यो मोटापन भइहाल्यो। अर्को चाहिँ टाइप 2 डायबिटिज है, एउटा हुन्छ टाइप 1 डायबिटिज अनि अर्को हुन्छ हाम्रो टाइप 2 डायबिटिज है। Can be prevent or modified through better lifestyle and healthier diet। अनि यदि हामी के गर्न सक्छौँ भने यस्ता खालको प्रोग्रामहरूबाट हामी यदि राम्रोसँग डाइट मेन्टेन गर्न सक्यौँ भने यसलाई हामी मोडिफाई गरेर हामी के गर्न सक्छौँ भने बेटर लाइफ गर्न सक्छौँ र हेल्दियर डाइटको व्यवस्था गरेर हामी यस्ता रोगहरूबाट हामी प्रिभेन्ट गर्न सक्छौँ। प्रिभेन्ट भन्नाले रोक लगाउन सक्छौँ, बचाउन सक्छौँ, रोक्नु है, रोक्न सक्छौँ। यस्तो रोगहरू लाग्नुबाट हामी के गर्न सक्छौँ भने जोगिन सक्छौँ र जोगाउन सक्छौँ है। त्यसपछि के छ भने different project are delivering insight such as how diabetes and obesity can be prevented, how they progress, how early diagnosis। Diagnosis भन्नाले के हुन्छ भने अब रोग पत्ता लगाउनु है। डायग्नोसिस भन्नाले के बुझ्नु भने निदान गर्नु, यसलाई हामी बुझौँ निदान या त रोग पत्ता लगाउनु। हामी पहिला के गर्छौँ भने हस्पिटलमा जान्छौँ भने पहिला यो डायग्नोसिस गरेर चेक गरेर के गर्छ भने कस्तो रोग लागेको छ होइन, त्यसको निदान पत्ता लगाउँछ होइन। Can improve quality of life and how to select the best treatment। अनि त्यो निदान पत्ता लगाएर रोग पत्ता लगाउन सक्यो भने हामी के गर्न सक्छौँ भने त्यसको चाहिँ बेस्ट ट्रिटमेन्ट गर्न सक्छौँ, उपचार गर्न सक्छौँ। जबसम्म हामी रोगको पत्ता लगाउन सक्दैनौँ तबसम्म हामी के गर्न सक्छौँ भने यस्ता खालको रोगहरूलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। त्यही भएर यहाँ के गरेको छ भने जस्तै कि डायबिटिज भइहाल्यो, त्यसपछि ओबेसिटी भइहाल्यो, यसलाई हामी प्रिभेन्ट गर्न सक्छौँ, यसलाई हामी रोक्न सक्छौँ है। कसरी भने डायग्नोसिस गरेर। But despite the improvement, much more needs to be done, particularly because of the transgenerational effects of obesity and diabetes। र अर्को कुरा हामी के हेऱ्यौँ भने कि यो हामी इम्प्रुभमेन्ट त गरिरहेछौँ होइन, इम्प्रुभमेन्ट गर्छौँ, तर यसमा अर्को कुरा हामी के हेरिरहेछौँ भने कि एउटा चाहिँ ट्रान्सजेनेरेसनल, ट्रान्सजेनेरेसन भन्नाले के हुन्छ भने पुरानो पहिलाको पुस्ताबाट सरेर आउनु, एक पुस्ताबाट अर्को पुस्तामा है, पुस्ताबाट सरेर आएको, पुस्ताबाट सर्नु, पुस्ताबाट सरेर आउनु है, सर्नु बुझ्नु होला। एक पुस्ताबाट अर्को पुस्तामा के गर्छ भने सरेर आएको हुन्छ भने त्यसलाई हामी ट्रान्सजेनेरेसन भन्छौँ। यो चाहिँ के हुन्छ भने यस्ता मोटापन कुराहरू, डायबिटिज प्रायः जसो कुराहरू के हुन्छ भने हाम्रो एक सन्ततिबाट अर्को सन्तति, जस्तै बुवालाई छ भने छोरालाई पनि हुने चान्स हुन्छ होइन। त्यस्ता पनि के गर्छ भने जसको बुवा आमाहरू अलि मोटो छ भने छोराहरू छोरीहरू पनि मोटो हुने यस्ता खालको समस्याहरू हामी हेरिरहेछौँ है।
यो चाहिँ के हुन्छ भने एक पुस्ताबाट अर्को पुस्तामा के गर्छ भने सर्ने गर्छ। र यहाँ हामीलाई के बुझ्नुपर्छ भने अब मानौँ हामीलाई समस्या छ या हाम्रो छोराछोरीलाई पनि समस्या भने त उनीहरूले कुनै गल्ती गरेको छैन, बिना गल्तीले के गर्छ भने उनीहरूले पनि त्यस्तो समस्याहरू भोग्नुपर्ने हुन्छ जसको गल्ती हुँदैन, गल्ती नगरे पनि उसले चाहिँ त्यस्ता समस्याहरूबाट भोग्नुपर्ने हुन्छ। यो एकदमै नराम्रो कुरा हो है। यिनीहरूले के गर्यो भने एउटा प्रोग्राम चलाएको थियो, होरिजन 2020 एउटा प्रोग्राम चलाउने विचार गरेछ हैन। प्रोग्रामको नाम हो Horizon 2020, Europe's 8 billions euro research and innovation program। यो एउटा के हो भने एउटा प्रोग्राम हो। युरोपियनले के गरेको थियो भने 80 बिलियन युरो चाहिँ खर्च गरेको थियो है, यो प्रोग्राममा खर्च गर्ने प्लान गर्यो। र यिनीहरूले के गर्यो भने is design to tackle society's biggest challenge, अनि समाजमा भएको हैन ठुलो ठुलो खालको चुनौतीहरू, च्यालेन्जहरू, रोगहरूलाई ट्याकल गर्नको लागि, खतम गर्नको लागि, उन्मूलन गर्नको लागि चाहिँ यो प्रोग्राम चाहिँ के गर्यो भने लन्च गरेको हो। यो एउटा के हो भने प्रोग्राम हो हैन, होरिजन जुन 2020मा सम्म चलाउने है। 2014मा चाहिँ यो सुरुवात गरेको थियो, 2020सम्ममा चाहिँ लक्ष्य राखेको थियो। त्यसैले यसको नाम होरिजन 2020 राख्यो कि यो 6 वर्षमा चाहिँ हामी के गर्छौँ भने यति युरो खर्च गरेर हामी समाजमा भएको हैन जति पनि बिगेस्ट च्यालेन्जहरू छ त्यसलाई के गर्ने भने सल्ट्याउने, ट्याकल गर्ने भन्ने लक्ष्य लिएको थियो। The two things that are most relevant to a healthy diet for a healthy life are food safety and the bioeconomy and health अनि डेमोग्राफिकल चेन्ज एन्ड वेलबिङ्स। अनि यहाँ हामी दुईवटा चिज के हेर्छौँ भने कि मेन दुईवटा कुरा रहेको छ हेल्दी डाइट र हेल्दी लाइफको लागि हैन। हामीलाई एउटा चाहिँ फुड सेफ्टी चाहियो, जुन खानेकुरा हामी जुन कन्ज्युम गर्छौँ, जुन प्रयोग गर्छौँ हैन, त्यसले चाहिँ के गरिरहेको छ भने त्यो हाम्रो फुड सेफ्टी नभएको अहिले के छ भने धेरैजसो कम्पनीहरू के गर्छ भने एकदमै सुरुमा चाहिँ राम्रो गरिदिने, पछि चाहिँ मिक्स गरेर नराम्रो क्वालिटीहरू पनि युज गरिदिने। त्यसपछि अर्को हाम्रो के रहेछ भने बायो इकोनोमिकली जैविक, यसलाई हामी के भन्छौँ भने अर्थव्यवस्था, त्यसपछि हाम्रो स्वास्थ्य भइहाल्यो। त्यसपछि अर्को छ हाम्रो डेमोग्राफिक चेन्ज है। डेमोग्राफिक चेन्ज भन्नाले जनसङ्ख्या परिवर्तन है, जनसङ्ख्या परिवर्तन बुझौँ नि, जनसङ्ख्या परिवर्तन जुन भइरहेछ हैन, जनसङ्ख्या परिवर्तनले जनसङ्ख्या घनत्व बढेको कारणले। अर्को चाहिँ हाम्रो बायो इकोनोमिक्स भइहाल्यो। बायो इकोनोमिक्स भन्नाले जैव अर्थव्यवस्था बुझौँ, अर्थव्यवस्थाको कारणले पनि हैन यस्ता समस्याहरू हामी के गर्छौँ भने दुईवटा कुरा हामी यहाँ हेर्न सक्छौँ। यस्ता यो पक्षहरूले के गरिरहेछ भने यो असर गरिरहेछ है। For the next 7 years, अब आउँदो जुन 7 वर्ष, these challenges will fund the very best research on अनि आउँदो जुन 7 वर्ष हामी यस्तो च्यालेन्जहरूलाई हामी के गर्छौँ भने राम्रोसँग पत्ता लगाउनेछौँ र यसको बेस्ट रिसर्च गर्छौँ nutrition, health, diet related diseases and again the translate the knowledge gain into innovation and effectively product, treatment, service and strategy to benefit all patient। अनि हामी के गर्छौँ भने यस्ता कुराहरूलाई हामी 7 वर्षमा के गर्छौँ भने पुरै त्यसको न्युट्रिसन सम्बन्धी कुराहरू भयो, हेल्थ सम्बन्धी कुराहरू भयो, डायट रिलेटेड कुराहरू भयो हैन, डिजिजहरूको र यो के कारणले हुन्छ त्यसको सम्पूर्ण अध्ययन गरेर त्यसको नलेज गरेर हामी के गर्छौँ भने त्यसलाई इम्प्रुभमेन्ट गर्छौँ है, इनोभेसन गरेर त्यसलाई इफेक्टली हामी के गर्छौँ भने प्रोडक्टहरू बनाउने र त्यसको ट्रिटमेन्टहरूको व्यवस्था गर्ने, सर्भिसहरू दिने र विभिन्न प्रकारको स्ट्राटेजी भन्नाले के हुन्छ भने रणनीतिहरू बनाएर हामी के गर्छौँ भने यसले हाम्रो पेसेन्टहरूलाई जुन बिरामीहरू छ त्यसलाई चाहिँ पक्कै चाहिँ बेनिफिट दिनेछ, फाइदा दिनेछ भन्नेमा हाम्रो उद्देश्य रहेको छ। And to prevent many people from developing disease in the first place। र अर्को फाइदा के हुनेछ भने कि हामी रोग लाग्नुभन्दा फर्स्ट स्टेजमा हामी के गर्छौँ भने रोग लाग्नुभन्दा पहिला नै हामी त्यसलाई के गर्न सक्छौँ भने उपचार गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ भनेर जनाएको छ। It will require an unprecedented, भन्नाले के हुन्छ भने यसलाई यसरी बुझौँ है। हाम्रो के छ भने अद्भुतपूर्ण है, अनप्रेसिडेन्टेड भन्नाले के हुन्छ भने अद्भुतपूर्व है, अभूत, सरी, यसरी बुझ्नु होला, अभूतपूर्व, भूतपूर्व भन्नाले यो लाग्नुभन्दा पहिला नै हामी के गर्छौँ भने level of cooperation along the health care innovation chain। अनि हामी के गर्छौँ भने योलाई हामी के गर्छौँ भने कोअपरेसन गरेर होइन, विभिन्न कोअपरेसनहरू गरेर हामी के गर्छौँ भने यसलाई हामी एउटा चाहिँ हेल्थ इनोभेसन चेनमा है, जस्तै कि चेनमा हामी सर्कलमा गरेर हामी के गर्छौँ भने स्टार्टिङ विथ रिसर्चर्स, त्यसमा हामी चेन एउटा बनाउँछौँ। त्यो चेनमा हामी कसलाई जोड्छौँ भने स्टार्टिङ विथ रिसर्चर्स, हामी रिसर्चर्सहरूलाई जोड्छौँ। That characterize disease, जसले के गर्छ भने विभिन्न रोगहरूको बारेमा अनुसन्धान गर्छ। To those who use this knowledge by developing a new biomarker है। हामी के गर्छौँ भने त्यसलाई हामी फेरि पत्ता लगाएर त्यसलाई के गर्छौँ भने बायोमार्क गर्छौँ। बायोमार्क भन्नाले के हुन्छ भने जैविक चिन्ह। हामी के गर्छौँ भने जैविक चिन्ह, त्यो रोग लाग्नुको कारण के हो त्यो पत्ता लगाउँछौँ, जैविक चिन्ह है। त्यसपछि हामी डायग्नोस्टिक्स, त्यसको डायग्नोस्टिक्स गर्छौँ हामी। डायग्नोस्टिक्स भन्नाले के हुन्छ भने निदानको जाँच, यसको जुन उपचार हुन्छ त्यसलाई हामी त्यो कसरी निदान गर्ने, त्यसलाई कसरी उन्मूलन गर्ने, निदान गर्ने, त्यसको हामी जाँच गर्छौँ है। डायग्नोस्टिक्स भन्नाले के हुन्छ भने जाँच गर्नु है, रोगलाई जाँच गर्छौँ। And medicines and to regulate who evaluate and approve them। अनि हामी के गर्छौँ भने त्यसलाई मेडिसिनहरू बनाउँछौँ त्यसको होइन, औषधिहरू बनाउँछौँ र त्यसलाई हामी के गर्छौँ भने एप्रुभ गरेर त्यसलाई के गर्छौँ भने उपचारमा हामी लगाउने गर्छौँ र त्यसलाई हामी निराकरण गर्छौँ। Unfortunately, different attempt to encourage healthier eating have not yet led to major challenge in the pattern of food purchase and consumption। Consumption भन्नाले उपभोग गर्नु है, खानु प्रयोग गर्नुलाई हामी उपभोग भन्छौँ। हामी जुन उपभोग गरिरहेछौँ है, त्यसमा पनि हामी के गर्छौँ भने एउटा प्याटर्न बनाएर एउटा राम्रोसँग हामी के गर्छौँ भने त्यसलाई हामी जुन फुड पर्चेज छ, मान्छेहरू जुन फुड किन्छ होइन, त्यसमा पनि हामी के गर्छौँ भने अलिकति ध्यान दिन्छौँ र त्यो कन्जप्सन जुन हामी उपभोग गर्छौँ त्यसमा पनि हामी के गर्छौँ भने ध्यान दिनुपर्ने हुन्छ। जुन हामी खानेकुरा खाइरहेको छौँ यसले हाम्रो धेरै असर पार्छ। हामी के गर्छौँ भने अनहेल्दी चिजहरू जस्तै कि हामी के गरिरहेको छौँ भने कन्ज्युम गरिरहेको हुन्छौँ, जस्तै कि हाम्रो जस्तै चाउचाउ भइहाल्यो, कुरकुरे भइहाल्यो, जसले हाम्रो हेल्थलाई, जस्तै पेय पदार्थहरू भइहाल्यो होइन, जसलाई हामी के गर्छौँ भने हाम्रो जुन उपभोक्ताले के गर्छ भने खान्छ, त्यो पनि एउटा मेजर च्यालेन्जको रूपमा हाम्रो रहेको छ है। जङ्क फुडहरू हामी जुन युज गर्छौँ त्यसले पनि के गर्छ भने हामीलाई धेरै असर पारिरहेछ। त्यसमा पनि हामी के गर्छौँ भने अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। त्यसपछि अर्को रहेको छ हाम्रो that is where a multidisciplinary approach। Multidisciplinary approach भन्नाले के हुन्छ भने बहुपक्षीय है, हामी विभिन्न तरिकाले, बहुपक्षीय तरिकाले है, चारैतिरबाट बहुपक्षीय रूपले, पक्षीय है, बहुपक्षीय रूपले हामी के गर्छौँ भने आइरहेको छौँ। Coming in with health and nutrition research and innovations that include the social science। र यसमा हामी के गर्छौँ भने जस्तै हाम्रो न्युट्रिसन सम्बन्धी कुराहरू हो, त्यसमा हामी एकदमै के गर्छौँ भने राम्रोसँग के गर्छौँ भने सोसल साइन्स पनि यसमा हामीलाई बुझ्नुपर्ने हुन्छ। सामाजिक विज्ञानलाई पनि के गर्नुपर्छ भने इन्क्लुड गर्नुपर्ने हुन्छ। We all know, हामी सबैलाई थाहा छ, for example, that understanding people's behaviors and their relationship to food and exercise is vital in helping them to make a healthier choice। अनि अर्को कुरा हामी के गर्छौँ भने सोसल साइन्सलाई पनि हामी इन्क्लुड गर्न सक्यौँ भने हामी के गर्न सक्छौँ भने मान्छेहरूको बिहेभियरको बारेमा, तिनीहरूको बानी व्यवहार कस्तो छ होइन, उनीहरूले कस्तो खानेकुरासँग कस्तो रिलेसन राखेको छ, कस्तो कुराहरू कन्जप्सन गरिरहेको छ, युज गरिरहेको छ, खाइरहेको छ, रिलेसन कस्तो छ खानेकुरामा होइन, र एक्सर्साइजहरू कस्तो छ, यो कुराहरूलाई यदि राम्रोसँग गर्न सक्यो भने यसले हाम्रो हेल्दियर चोइस बन्न सक्छ, एउटा चाहिँ राम्रो पक्ष बन्न सक्छ, हामीलाई हेल्दी बनाउन सक्छ भन्ने कुरा लाग्छ मलाई। स्पिकरले भन्दैछ, I am convinced that Horizon 2020 can make excellent progress and research and innovations for healthy diet for healthy life। र मलाई विश्वास छ यो जुन हामी होरिजन 2020 प्रोग्राम जुन हामी लन्च गरेछौँ यसले चाहिँ के गर्न सक्छ भने एक्सलेन्ट प्रोग्रेस गर्न सक्छ, राम्रो प्रोग्रेस गर्छ। के फिल्डमा त भने हेल्दी डाइट और हेल्दी लाइफ लिभ्समा चाहिँ यसले राम्रो प्रोग्रेस गर्नेछ भन्ने मलाई आशा छ। There is no point in all this effort if the good intention of the research agenda aren't turned into concrete action. अनि हामीलाई यो एजेन्डा मात्रै हामी एजेन्डा राखेर हुँदैन है। यसलाई हामीलाई के गर्नु पर्यो भने कङ्क्रिट एक्सनमा, कङ्क्रिट भन्नाले के हुन्छ भने एकदमै जोड तोडले हामीलाई के गर्नुपर्छ भने यसमा लाग्नुपर्ने हुन्छ, सबैलाई लाग्नुपर्ने हुन्छ। अनि मात्रै हामी के गर्न सक्छौँ भने यस्तोलाई हामी इफेक्टली हामी इफोर्टली के गर्न सक्छौँ भने अगाडि बढाउन सक्छौँ र राम्रो इम्प्रुभ गर्न सक्छौँ। So implementation is important and this will be achieved first by coordinating national research program and activity. र यसमा हामी के गर्न सक्छौँ भने यसलाई इम्प्लिमेन्ट गर्नलाई, इम्प्लिमेन्टेसन गर्नलाई यो एकदमै महत्त्वपूर्ण हुन्छ हैन। र यसमा हामीलाई के गर्नु पर्यो भने यसलाई एचिभ गर्नलाई हामीलाई के गर्नु पर्यो भने कोअर्डिनेटिङ गर्नु पर्यो, एकअर्काको सहभागी, एकअर्काको चाहिँ मन मिलेर मिलो माटोमा हामीलाई के गर्नुपर्छ भने यसलाई अगाडि बढाउनु पर्ने हुन्छ र विभिन्न क्रियाकलापहरू हामीलाई गर्नुपर्ने हुन्छ। Today's launch of the implementation plan marks a major step forward to putting the strategic research agenda into action. र अहिले जुन हाम्रो जुन एजेन्डा छ हेल्दी लाइफ हेल्दी डाइटको हैन, त्यसलाई हामीलाई के गर्नु पर्यो भने एक्सनमा चाहिँ बदल्नु पर्ने हुन्छ। And I also encourage you to explore other avenues. Avenues भन्नाले के हुन्छ भने एभेनस भन्नाले हुन्छ हाम्रो अहिले हामी के गर्न चाहन्छौँ भने म इन्करेज गर्न चाहन्छु। इन्करेज भन्नाले म पनि तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु है, हामी सबै चाहिँ के गर्न सक्छौँ भने मार्ग है, यो एउटा अदर मार्ग रहेको छ। अर्को मार्गमा हामी के गर्नुपर्छ भने यो मार्ग है, एभेन्स भन्नाले मार्ग बुझ्नु होला, बाटो। Beside joint calls and knowledge networks to implement your strategic research agenda such as linking to other relevant JPIs and by benefiting from common European research infrastructure. र हामी यस्ता खालको विभिन्न अर्को अर्को पनि शिक्षा सम्बन्धी, नेटवर्क सम्बन्धी कुराहरूलाई हामी के गर्छौँ भने जोड्दै, रणनीतिहरू बनाउँदै यो एजेन्डाको साथसाथ हामी के गर्न सक्छौँ भने लिङ्क गर्न सक्यौँ भने अर्को अर्को प्रोग्रामहरू जस्तै कि हाम्रो जेपिआई प्रोग्राम भयो, यस्तै खालको अरू अरू प्रोग्रामहरूलाई यदि हामी लिङ्क गर्न सक्यौँ भने, जोड्न सक्यौँ भने यसले हामीलाई के गर्न सक्छ भने यो हाम्रो इन्फ्रास्ट्रक्चरलाई हैन, आधारभूत पूर्वाधारहरूलाई के गर्न सक्छ भने फाइदा गर्न सक्छ हैन, अगाडि बढाउन सक्छ। मलाई जस्तो लाग्छ यो रिसर्चरले, यो स्पिकरले भनिरहेछ। एबभ अल, माथिको जो है सबै, इन this critical phase, यो हामी जुन क्रिटिकल फेज दयनीय अवस्था जुन हामी हेरिरहेछौँ, क्रिटिकल फेज भन्नाले दयनीय अवस्था, जुन हाम्रो यो दयनीय अवस्था छ of implementation, I urge the members state participating in this JPI to unlock national funding. र यसमा हामी सबै तपाईँहरूको जति पनि यहाँ मेम्बरहरू हुनुहुन्छ हैन, अनि यसलाई अगाडि बढाउनु पर्यो भने यसलाई राम्रोसँग सञ्चालन गर्न सक्यो भने सक्नलाई हामीलाई के गर्नु पर्यो भने अनलक नेसनल फन्डिङ, हामीलाई फन्डिङको आवश्यकता पर्छ, राष्ट्रिय फन्डिङहरू दिएर यसलाई हामी के गर्छौँ भने for research and to actively engage in aligning. Aligning भन्नाले मिलाएर है, हामी के गर्न सक्छौँ भने सबैजना फन्डिङ गरेर हैन यसलाई मिलाएर हामी के गर्न सक्छौँ भने अगाडि बढ्न सक्छौँ। National research programs and innovation policy, अनि इनोभेसनको जुन नीतिहरू छ तिनीहरूलाई हामी के गर्न सक्छौँ भने अगाडि बढाउन सक्छौँ। यसमा हामीलाई फन्डिङको पनि आवश्यकता पर्छ र हामी सबैजना मिलेर गऱ्यो भने यो एकदमै सजिलो हुनेछ। लेडिज एन्ड जेन्टलमेन, अब हामी लास्ट लास्टमा छौँ। I wish you an excellent conference. यो एकदमै एक्सलेन्ट कन्फरेन्स रहेको छ है, सम्मेलन भयो। Full of innovation ideas and interesting discussion. र यसमा हाम्रो जुन इनोभेसन है, आइडियाहरू जुन नयाँ नयाँ आविष्कारिक आइडियाहरू विचारहरू आयो र इन्ट्रेस्टिङ डिस्कसनहरू भयो हैन, त्यो एकदमै राम्रो रहेको छ। I look forward to hearing the result. र म आशा गर्छु कि यसको रिजल्ट राम्रो आओस् र यसको रिजल्टको लागि म वेट गरिरहेको छु। Thank you भनेर यो चाहिँ डायलग सकाएको छ, स्पिच चाहिँ सकाएको रहेछ है। यो चाहिँ कहाँ भएको थियो भने यो हाम्रो ब्रुसेल्स अन 28 मार्च 2014, 2014मा चाहिँ मार्चको 28मा है, मार्च 28मा चाहिँ यो चाहिँ हाम्रो ब्रुसेल्स भन्नाले के हुन्छ भने ब्राजिलको हाम्रो यो चाहिँ बेल्जियमको है, सरी बेल्जियमको राजधानी हाम्रो यो राजधानीमा चाहिँ यो चाहिँ सम्मेलन गरेको थियो। र यसले चाहिँ हाम्रो ओपन एड्रेस जुन पहिला जुन प्रोग्राम सञ्चालन गर्नको लागि यो जुन हाम्रो युरोपियन कमिसनर जुन थियो, यो मेरे जियोगेरेन क्विन भन्ने ले के गरेको थियो भने यो स्पिच दिएको थियो। मलाई विश्वास छ तपाईँहरूलाई राम्रो लागेको होला। यदि राम्रो लाग्यो भने कृपया यो च्यानललाई सब्सक्राइब गरी एउटा लाइक गरिदिनु होला। अब एक्सर्साइजको लागि तपाईँहरू चाहिँ यो भिडियोमा आएको छ, चलिरहेको छ, त्यहाँ क्लिक गरेर तपाईँहरू एक्सर्साइज पनि हेर्न सक्नुहुन्छ या त डिस्क्रिप्सनमा लिङ्क दिएछ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भुवन शाह बिदा लिँदै जय नेपाल।